एकदमै प्राउड मोमेन्टमा छौँ हामी। हाम्रो नेसनल हिरो एरिका गुरुङसँगै नेसनल हिरो बनाउनका लागि निरन्तर प्रशिक्षणमा खटिनुभएका नेसनल टिमका प्रशिक्षक कुशल लगायत सम्पूर्ण प्रशिक्षक साथीहरू र यो कराते महासङ्घका अध्यक्ष एवं पूर्व सदस्य सचिवज्यू र कराते महासङ्घका पदाधिकारी साथीहरू, आदरणीय एरिकाको बुवा मुवा परिवार र सम्पूर्ण खेलाडी साथीहरू र पत्रकार मित्रहरू, यहाँ सबैलाई स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। हामी सबैलाई प्राउड मोमेन्ट छ, किनभने आज नेपाली करातेले एकपछि अर्को उचाइ चुम्दै गएको छ। समग्रमा 2 वर्ष नेपाली खेलकुदलाई फर्केर हेर्ने हो भने नेपाली खेलकुदको इतिहासमा अन्तर्राष्ट्रिय पदकहरूको एउटा प्राप्तिको सङ्ख्या हेर्ने हो भने, त्यसको उचाइ हेर्ने र त्यसलाई मापन गर्ने हो भने त्यो निकै ऐतिहासिक छ, जसलाई त्यो ऐतिहासिक मोडमा ल्याउनका निमित्त खट्नुहुने सम्पूर्ण खेलाडीहरू, प्रशिक्षकहरू, राष्ट्रिय सङ्घहरू सबैप्रति म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहज हुँदैन कुनै पनि सफलताका निमित्त त्यसको एउटा योजनाबद्ध कार्ययोजना आवश्यक हुन्छ। भन्न त भनिन्छ यो पदक कतिपय कुरा आकस्मिकतामा आएको होला भन्ने ठानिन्छ है, यो खेल्दै जाँदा आइ त हालिन्छ भन्ने ठानिन्छ, तर त्यसको पछाडि धेरै ठुलो चाहिँ एउटा डेडिकेसन, धेरै ठुलो राम्रो एउटा तयारी, स्ट्रगल हुन्छ। त्यो परिवारदेखि, एउटा सामान्य डोजोदेखि, एउटा सामान्य क्लबदेखि र नेसनल टिममा आइसकेपछि त्यसले प्रशिक्षकले गर्ने कुरा, सङ्घले समग्रमा समन्वय गर्ने कुरा र त्यसलाई अलिकति रणनीतिक रूपले खेलाडीहरू र खेलहरूको पहिचान गरेर राज्यको तर्फबाट त्यो खेल्नका लागि व्यापक वातावरण बनाइदिने कुरा अर्को महत्त्वपूर्ण कुरा हुँदो रहेछ। मलाई लाग्छ करातेको सन्दर्भमा हामी सबैजनाको त्यो खालको चाहिँ संयुक्त खालको एउटा सहकार्यले, हाम्रो सबैको पहलले गर्दा आज नेपाली कराते एकपछि अर्को नेपाली खेलकुदको सबैभन्दा बढी चाहिँ उचाइ हासिल गर्ने, पदक प्राप्त गर्ने खेलमध्येको एउटा खेल बनेको छ पछिल्लो समय। लाग्छ केही दशक, 2-3 वर्ष 2 वर्ष अगाडिलाई हेर्ने हो भने, 2-2.5 वर्षभन्दा अगाडिलाई हेर्ने हो भने एक दशक जस्तो नेपाली कराते होइन एउटा गुमनाम जस्तै थियो अन्तर्राष्ट्रिय पदकमा होइन। त्यो परिस्थितिलाई चिरेर आज नेपाली कराते यो ठाउँमा आइपुगेको छ नि, यो कुरालाई हामी सबैले अझ राम्रोसँग चिनाउन जरुरी छ। हो, हाम्रा खेलभित्र धेरै समस्याहरू छन्, बजेटका समस्याहरू छन्, खेल सङ्घका सुशासनका समस्याहरू छन्, पारदर्शिताका समस्याहरू छन्। यी समस्याहरूका निमित्त केही मात्र हामीले सुधारका निमित्त एउटा प्रयास गर्यो, एउटा प्रतिबद्ध भयो, एउटा कमिटमेन्टका साथ अगाडि बढ्यो भने केही न केही रिजल्ट आउँदो रहेछ नि होइन। मैले त्यति बेला युवराज लामाजीको नेतृत्वमा एउटा तटस्थ समिति गठन गरेको, निर्वाचन पनि भएको थिएन, तर नेसनल टिमको क्याम्प सुरुवात गर्नु पनि एडहक कमिटीले नेसनल टिमको चाहिँ क्याम्प एउटा ट्रेनिङको स्टार्टिङ गरेको सायद थुप्रै तटस्थ समिति नेपाली खेलकुदमा बन्यो होला, एउटा मात्र तटस्थ समिति होला जसले आफ्नो कामलाई ठान्यो होइन। अदालती झन्झट थियो, त्यो सबै चिजलाई बिर्सेर उहाँले आफ्नो मूल ड्युटी के हो भन्यो भने सङ्घको पदाधिकारी हुनुको नाताले खेलाडीलाई खेल्ने परिस्थिति बनाउनु कुरा मुख्य ड्युटी हो भन्ने ठान्नुभयो। त्यसैले म सबै तपाईँहरूप्रति एकदमै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र आज जे ठाउँमा आइपुगेको छ र पछिल्लो समयमा हामीले जुन आइडेन्टिटी भयो, एरिका चाहिँ एउटा एकदमै पायोनियर प्लेयर हो नेपाली खेलकुदको, करातेको भन्ने भएपछि मैले त्यही बेला बोलाएर पनि भनेको थिएँ र मिडियालाई पनि धेरैचोटि भनेको थिएँ, एरिका र कोच कुशल संसारको कुनै पनि प्रतियोगितामा जानका लागि राष्ट्रिय खेलकुद परिषदले सम्पूर्ण खर्च बेहोरिन्छ र यो बेहोर्दै आएको छ र अब आउने आगामी प्रतियोगिताको निमित्त पनि सम्पूर्ण खर्च राष्ट्रिय खेलकुद परिषदले बेहोर्छ। यो कुरा म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। दोस्रो, अहिले सबै भनिसक्नुभयो होइन, मैले भनेको थिएँ, मलाई पनि सूचना तुरन्तै गरेको थियो कुशलले, हो यो त राम्रो कुरा आयो होइन, चाहिँ प्रिमियर लिग 1 WKF आयोजनामा हुने यस्तो प्रतियोगितामा नेपालले पाउने यति धेरै प्रेस्टिजियस प्रतियोगितामा जाने भनेपछि ल तपाईँ जानु सँगै भनेर भने, सँगै गएर के हुन्छ अघि जति कुशलले भने सबै कुरा ध्यान मैले जानु नै भनेको थिएँ। त्यो परिस्थितिहरू सबै अघि नै व्याख्या भइसक्यो, मैले त्यतातिर भनिराख्नु परेन। एरिकाको एउटा साँच्चीकै उसले भनेकै जस्तो एउटा सुरुवात हो, अगाडि अझै धेरै गर्नु छ र तिमीले गर्न सक्छ र त्यसको निमित्त हामीसँग एउटा अहिले नेसनल टिम, प्रशिक्षक र टिमका सम्पूर्ण साथीहरू सबै एउटा टिमवर्कमा हामी काम गरिरहेका छौँ। र मिसन 26 एउटा स्वर्णसहितको दोहोरो अङ्कको पदक तालिका, एउटा 19 एउटा संस्करणको एसियन गेम सकिने बित्तिकै अर्को संस्करणको एसियन गेमको लागि तालिम सुरुवात भएको नेपाली खेलकुदमा पहिलो पटक हो। हामीले भन्ने गर्छौँ सधैँभरि, अन्तर्राष्ट्रिय प्रतियोगिताबाट फर्केर आउँदै गर्दा, न्याउरो अनुहार गर्दै गर्दा हामी पदाधिकारीदेखि लिएर खेलाडी, प्रशिक्षक सबैको एउटै जवाफ हुन्थ्यो, लामो तयारी गर्न पाएन, त्यसपटक यसपटक यस्तै रह्यो। यस्तै जवाब कतिचोटि दिने होइन? अनि यो प्रश्नबाट कतिचोटि भागेर हिँड्ने? यो प्रश्नकोबाट जवाब दिन सक्ने हैसियत आजको पदाधिकारीले, आजको खेलाडी, प्रशिक्षक हामी सबैले राख्नुपर्दछ। सीमित स्रोत साधन होला, तर हामीले सुरुवात गरौँ भने हामीले सुरुवात गऱ्यौँ, यसको पनि एउटा नतिजा हो होइन? किनभने कन्टिन्युसली घरेलु ट्रेनिङ, नेसनल टिमको ट्रेनिङ हामीले चाहिँ निरन्तर सञ्चालन गरिराखेको कारणले पनि आज यो परिस्थिति हाम्रो माझ आज हामी यो खुसीको परिस्थिति हामीले पाउन सकेका छौँ। अर्को कुरा एसियन च्याम्पियनसिपमा यसपटक अब सधैँभरि यसो हेर्दाखेरि अघिल्लो एसियन च्याम्पियनसिपमा एरिकाले पदक ल्याएको थियो, यसपटक पदकविहीन भयो नेपाली टिम भन्ने छ। तर म त्यस मामलामा मैले मसिनोसँग हेरिराखेको छु र म चाहिँ खुसी छु, किनभने सबैजना खेलाडीहरू हिजो एकजना पदक लिएर आउँथ्यो भने पनि धेरै खेलाडीहरू पदकको निमित्त त्यो फाइटको चरणसम्म पुगेको छ। आज कुमिटीको मात्र होइन, आज तपाईँले त्यहाँनिर अर्कोतिर हेर्नु हो भने काताको पनि खेलाडीहरूले निकै राम्रो खेलेको छ। र म काताको प्रशिक्षक र खेलाडी सबैलाई पनि म एकचोटि तपाईँहरूको खेलप्रति प्रशंसा गर्न चाहन्छु। र फाइटकै खेलाडीहरूले पनि सबै एउटा मेडल टचको फाइटमा पुगेको थियो, मेडल टचमा पुगेर हारेको छ, तर एउटा उचाइ हासिल गरेर आउनु भएको छ। होला खाली हात आउनुभयो होला, तर तपाईँले नेपाली कराते टिमको पर्फर्मेन्सलाई नयाँ ठाउँमा पुर्याएर आउनु भएको छ। त्यसैले म सबै राष्ट्रिय टिमका प्रशिक्षक, खेलाडी सबैलाई म बधाई दिन चाहन्छु। सबै खेलमा उत्तिकै खालको हामीले सोचेकै जस्तो उपलब्धि हासिल हुँदैन, तर हाम्रो इन टोटलमा कतिको प्रोग्रेस भयो टिमको पर्फर्मेन्समा भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यसरी हेर्दाखेरि हाम्रो टिमको पर्फर्मेन्समा हिजोको भन्दा धेरै बेटर पर्फर्मेन्स गरेको छ यसपटकको एसियन च्याम्पियनसिपमा। त्यसैले हाम्रो टिमको पर्फर्मेन्समा निकै सुधार भएको छ र अब धेरै गर्न सकिन्छ भन्ने कुरा मलाई विश्वास छ। तपाईँहरू अगाडि बढ्नुहोस्। र अर्को कुरा, जहाँसम्म एरिका सँगसँगै अब नेसनल टिममा अर्को धेरै मेडल टचसम्म पुग्ने फाइटसम्म पुगेको भएपछि अब धेरै कम्पिटिटरहरू, धेरै राम्रो पोटेन्सियल प्लेयरहरू चाहिँ अब बाहिर देखिएको छ। उनीहरूको फेस बाहिरिएको, फेस बाहिर आइसकेपछि त्यो फेसहरूलाई अझ बढी एक्सपोजर कसरी दिने, बढी अन्तर्राष्ट्रिय टुर्नामेन्टमा कसरी अधिकभन्दा अधिक सहभागिता गराउँदै हाम्रो एसियन गेम्समा स्वर्ण, त्यसमाथि पनि करातेमा हामीले जो सोचेका छौँ, अपेक्षा गरेका छौँ, त्यो सहित हामीले वर्ल्ड कराते च्याम्पियनसिपसम्म हाम्रो टिमलाई एउटा पदक दिलाउनका निमित्त परिषदले सदैव प्राथमिकता दिनेछ। हामी सबैलाई बधाई छ, सिङ्गो देशलाई बधाई छ, सबै नेपालीलाई बधाई छ। एरिका त त्यो बधाईको मुख्य कारक त नै एरिका हो। एरिकालाई फेरि फेरि पनि धेरै बधाई पनि छ र देशको लागि खुसी दिलाइदिएकोमा, सिङ्गो नेपालीलाई खुसी दिलाइदिएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हामीले 2026मा चाहिँ स्वर्ण सहितको यो भनौँ न दोहोरो अङ्क भनेपछि त्यसमा स्वर्ण ल्याउने एकदम सम्भावना भएको खेलाडी एरिका र अरू पदक ल्याउने चाहिँ हुने एसियाडमा पनि एरिका बाहेक अरू खेलाडी पनि मेडल ल्याउँछ चाहिँ अब पदकको सम्भावना यो खेललाई चाहिँ प्राथमिकतामा राख्छौँ वा अन्य सरह नै ट्रिट गर्छौँ यो 2026 नजिकै
होइन, प्राथमिकता अलि नै बढी हुनेछ, किनभने पदकको सम्भावना भएको खेल र खेलाडी, मैले भने दुईवटा, पहिलो खेल, खेलभित्रको खेलाडी, सबै इभेन्टमा हामीले समान पदक ल्याउन सक्दैनौँ। तर करातेमा हेर्दाखेरि यसपटकको एसियन च्याम्पियनसिपको पर्फर्मेन्समा हेर्ने हो भने पनि कातामा पनि हामीले बेस्ट गरिरहेका छौँ। अरू फाइट, अरू इभेन्टमा पनि +68 त छँदैछ हाम्रो एउटा, त्यसले त हामीलाई प्रुफ गरिसकेकै छ। अर्को वेट इभेन्टमा पनि चाहिँ हाम्रो खेलाडीहरूले राम्रो गरिराखेको छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई के भयो भने अरू थप खेलाडीहरूलाई पनि हामीले त्यही ढङ्गले अलि थप फरकै प्राथमिकताका साथ हामीले चाहिँ मिसन 26मा छुट्याउनेछौँ, अगाडि बढाउनेछौँ।